नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र निम्न माध्यमिक तहको टार्गेट गरेर जुन हाम्रो जेठ 23 गते हुन गइरहेको प्रथम पत्रको जाँचको लागि टार्गेट लिएर मैले यो नमुना प्रश्नपत्र चाहिँ तयार पारेको छु। सबै सर म्याडमहरू कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस सेटमा मैले तपाईहरुको लागि एकदम सम्भाव्य प्रश्नहरू, सम्भावित प्रश्नहरू समावेश गरेको छु। सेट चाहिँ तयार पारेको मिति 2083 साल वैशाखको महिना 31 गते आज बिहिबारको दिन रहेको छ। यसको समय चाहिँ 1 घण्टा हुन्छ भने पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 राखिएको हुन्छ। सेट चाहिँ हाम्रो 32 आज लिएर उपस्थित भइसकेको छु। सबै सर म्याडमहरू भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र नयाँ आउनु भएको सर म्याडमहरूले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सेट 32 को पहिलो प्रश्न, आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? पुछेतारा, शिशुग्रह, उल्का, माथिका सबै। आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ सी नम्बरको विकल्प उल्का भन्ने गरिन्छ है सर म्याडमहरू, उल्का भन्ने गरिन्छ। पृथ्वीसम्म आइपुग्ने उल्कालाई उल्का पिण्ड भनिन्छ। पृथ्वीमा आइ नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई उल्कापात भनिन्छ है सर म्याडमहरू। यो कुराहरू पनि तपाईँहरू पढ्दै जानुहोला। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? हिमालय पर्वतमाला, एन्डिज पर्वतमाला, ग्रेट डिभाइडिङ रेन्ज र ग्रेट ब्यारियर रिफ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू गेस गर्नुहोला। ओके सर म्याडमहरू, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ बी नम्बरको विकल्प एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला रहेको छ। विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला रहेको छ। लामो सोध्यो भने एन्डिज, अग्लो सोध्यो भने हिमालय पर्वतमाला बुझ्नुहोला है सर म्याडमहरू। हिमालय पर्वतमाला एसिया महादेशमा पर्दछ। एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला पनि भनेर चिनिन्छ सर म्याडमहरू। ल, प्रश्न नम्बर 3 तिर लागौँ। महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग छुने दुई पहाडी जिल्ला कुन कुन हुन्? पाँचथर र मकवानपुर, धनकुटा र अर्घखाँची, पाँचथर र अर्घखाँची, मकवानपुर र अर्घखाँची। प्रश्न नम्बर 3 को सही जवाब सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ डी नम्बरको विकल्प मकवानपुर र अर्घखाँची। साथीहरू, यदि तपाईँ यो भिडियो हाम्रो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कृपया यस फेसबुक पेजलाई सजिलो शिक्षा गोर्खा भन्ने फेसबुक पेजलाई फलो गर्नुहोला र युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सर म्याडमहरू, भिडियो मन परेमा लाइक पनि गर्नुहोला। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा रहेको छ भने दुईवटा पहाडी जिल्ला छोएको मकवानपुर र अर्घखाँची रहेको छ। प्रश्न नम्बर 4 है, ल प्रश्न नम्बर 4 तिर लागौँ। नेपालमा मार्बलका लागि प्रसिद्ध स्थान कुन हो? गोदावरी, फुलचोकी, चिसापानी र जोगीमारा। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ ए नम्बरको विकल्प गोदावरी। नेपालमा मार्बलका लागि प्रसिद्ध स्थान गोदावरी रहेका छन्। कुन खनिज कहाँ पाइने है सर म्याडमहरू, यो कुरा तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला। यहाँ नुन खानी है, यहाँ मिस्टेक भएको छ, नुन खानी थाक खोला मुस्ताङमा रहेको छ। गेरु चौतारा सिन्धुपाल्चोक, सोडा सल्यान र डोटी, खरी सिन्धुपाल्चोक खोटाङ र भोजपुर, पेट्रोलियम नेपालगञ्ज दैलेख दाङ प्युठान र धनगढी, कोबाल्ट पाल्पा धनकुटा गुल्मी अर्घखाँची, गन्धक चाहिँ चिसापानी गोसाइकुण्ड बराह क्षेत्रमा पाइने गरिन्छ। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ है सर म्याडमहरू। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज रहेको छ, जसको स्थापना 2030 सालमा भएको थियो सर म्याडमहरू। यो चाहिँ चितवन, मकवानपुर र पर्सा जिल्लामा पर्ने गर्दछ। प्रश्न नम्बर 6, तलका मध्ये रोदी नाच कुन जातिमा प्रचलित छ? मगर, गुरुङ, तामाङ र भार। तलका मध्ये रोदी नाच कुन जातिमा प्रचलित छ? प्रश्न नम्बर 6 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ, गुरुङ जातिमा चाहिँ प्रचलितमा रहेको छ है सर म्याडमहरू। जाति र नाचहरू तपाईँहरू भिडियोलाई रोकेर हेर्नुहोला। थारू थारूको लागि तरबार नाच, बाह्रमासे नाच, झुमरा नाच, लट्ठी नाच, जटजटिने नाच रहेको छ। त्यस्तै गुरुङ र मगरको लागि झाँसे नाच, पुटपुटे नाच, सोरठी नाच, टप्पा नाच रहेको छ। नेवार लाखे नाच, तय मचा नाच, मगरको लागि मारुनी नाच, कौरा नाच र पाङदुरे नाच रहेको छ है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 7तिर लागौँ। प्रश्न नम्बर 7मा जानुभन्दा अगाडि तमाङको लागि सेलो नाच, लिम्बू धान नाच, ज्यापु धिन्तामे नाच, मैथली झिझिया नाच पनि रहेको छ है। प्रश्न नम्बर 7, नेपालमा सती प्रथाको अन्त्य कहिले भयो? नेपालमा सती प्रथाको अन्त्य कहिले भयो? विक्रम सम्वत 1967, विक्रम सम्वत 1976 साल, विक्रम सम्वत 1977 साल, विक्रम सम्वत 1987 साल। कुन सालमा सती प्रथाको अन्त्य भएको सर म्याडमहरू? ओके, एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 1977 सालमा सती प्रथाको अन्त्य भएको हो। त्यस्तै 1981 सालमा दास प्रथाको अन्त्य भएको हो। त्यस्तै 2020 सालमा छुवाछुतको अन्त्य भएको सर म्याडमहरू पढ्दै जानुहोला। 2057 सालमा कमैया प्रथाको अन्त्य भएको, 12 बजे तोप पड्काउने प्रथाको अन्त्य 2045 सालमा भएको हो। ल, प्रश्न नम्बर 8 तिर लागौँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, तलका भनाई विचार गर्नुहोस्। विक्रम सम्वत 2018मा किपट जग्गा खारेज गरी रैकरमा परिणत गरिएको थियो। नम्बरी जग्गालाई रैकर जग्गा भनिन्छ। गुठी, राजगुठी र दुनियाँ गुठी गरी दुई प्रकारका हुन्छन्। प्रश्न नम्बर 8, 1 र 2 मात्र ठिक, 2 र 3 मात्र, 1, 2 र 3 सबै सही, 2 मात्र सही। माथि उल्लेखित भनाइ कुन सही छ? प्रश्न नम्बर 8 मा हामी आइपुगेका छौँ सर म्याडमहरू। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 1, 2 र 3 सबै चाहिँ सही हुन् है सर म्याडमहरू, माथिको सबै सही रहेको छ। प्रश्न नम्बर 9 र यो समसामयिक विषयबाट प्रश्न रहेको छ। चालु सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.601 सूचाङ्क, 0.620 सूचाङ्क, 0.650 सूचाङ्क र 0.660 सूचाङ्क। ल, प्रश्न नम्बर 9 को सही जवाब गेस गर्नुहोला सबै सर म्याडमहरू एकैछिन। ल, प्रश्न नम्बर 9 है, प्रश्न नम्बर 9 को सही जवाब सी नम्बरको विकल्प 0.650 सूचाङ्क चाहिँ पुर्याउने सोह्रौँ योजनाको लक्ष्य रहेको छ। प्रश्न नम्बर 10 तिर लागौँ। प्रश्न नम्बर 10, वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ है? ध्रुव बिन्दुबाट भूमध्य रेखामा, भूमध्य रेखाबाट ध्रुव बिन्दुमा, पहाडको टुप्पोमा र डी पृथ्वीको केन्द्रमा है। वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ है? ल, प्रश्न नम्बर 10 को सही जवाब गेस गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ, भूमध्य रेखाबाट ध्रुव बिन्दुमा है। भूमध्य रेखाबाट ध्रुव बिन्दुमा लग्यो भने वस्तुको तौलमा वृद्धि हुन्छ। प्रश्न नम्बर 11, समूह 1 र 2 मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। विद्युतका पिता, आविष्कारका पिता, सापेक्षतावादको सिद्धान्त र telephone. Albert Einstein, Alexander Graham Bell, Michael Faraday है, Michael Faraday, Thomas Alva Edison. Okay, प्रश्न नम्बर 11 को सही जवाब डी नम्बरको विकल्प हुन्छ सर म्याडमहरू। विद्युतका पिता माइकल फराडे है, विद्युतका पिता माइकल फराडे, आविष्कारका पिता थोमस एल्भा एडिसन्स, सापेक्षतावादको सिद्धान्त अल्बर्ट आइन्स्टाइन, टेलिफोनको आविष्कार गर्ने अलेक्जेन्डर ग्राहम बेल है, अलेक्जेन्डर ग्राहम बेल रहेका हुन्। प्रश्न नम्बर 12 तिर लागौँ सर म्याडमहरू। जनसङ्ख्याको आधारमा सार्क राष्ट्रहरूलाई सानोदेखि ठुलोको क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो है? जनसङ्ख्याको आधारमा सानोदेखि ठुलोको क्रम भनिएको छ। मालदिप्स है सर म्याडमहरू, 8वटा राष्ट्र रहेको छ सार्कमा। सबभन्दा जनसङ्ख्याको आधारमा सानो मालदिप्स, भुटान, श्रीलङ्का, नेपाल, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान र भारत है। सबभन्दा ठुलो भारत रहेको छ जनसङ्ख्याको आधारमा भने सबभन्दा सानो चाहिँ मालदिप्स रहेको छ। प्रश्न नम्बर 13, देहायमा उल्लेखित कुन चाहिँ बेठिक छ है? नेपाल आउने पहिलो ब्रिटिस दूत क्याप्टेन नक्स हुन्। चिनिया यात्री युआनसाङ 7औं शताब्दीमा नेपाल आएका थिए। बेलायती महारानी एलिजाबेथले सन् 1963 मा नेपाल असन आसन गरेको थिइन्। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन्। दिएका मध्ये कुन एउटा बेठिक छ है सर म्याडमहरू? कुनै एउटा गलत रहेको छ, एकैछिन अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प बेठिक रहेको छ। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन्, यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 14, यो पनि समसामयिक प्रश्नबाट रहेको छ। विश्व खुसी सूचाङ्क 2025मा नेपाल कति औ स्थानमा रहेको छ? 92 औ, 94 औ, 95 औ र 96 औ। विश्व खुसी सूचाङ्क 2025मा नेपाल कति औ स्थानमा रहेको छ भने ए नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू, 92 औ स्थानमा चाहिँ नेपाल रहेको छ। प्रश्न नम्बर 15, नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो? पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय र खुला विश्वविद्यालय। नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय रहेका छन् है सर म्याडमहरू। यो कुराहरू तपाईँहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 16तिर लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू सोधेका छन् सर म्याडमहरू, 10वटा, 11वटा, 12वटा र 13वटा। प्रश्न नम्बर 16को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16को सही जवाब सी नम्बरको विकल्प हुन्छ सर म्याडमहरू, 12वटा सही रहेका छन् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा रहेका छन्। ल, ती 12वटा उद्देश्यहरू मैले यहाँ उल्लेख गरिदिएको छु, तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला है सर म्याडमहरू। प्रश्न नम्बर 17तिर लागौँ। विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो भने 2007 सालमा नेपालको साक्षरता साथीहरू 2.0% थियो है। 2.0% नेपालमा साक्षरता 2007 सालमा थियो भने जसमध्ये महिला साक्षरता 0.7% रहेको थियो। ल, पुरुष साक्षरता 1.3 होला है सर म्याडमहरू, 1.3%। प्रश्न नम्बर 18, विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँदछ, यो भनाइ कसको हो? जुड, जेम्स डेभर, जेबी वाटसन र हर्लक है। प्रगतिशील भनेको छ है सर म्याडमहरू, विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँदछ भने प्रश्न नम्बर 18 को सही जवाब हर्लक हुन्छ है सर म्याडमहरू। प्रगतिशील भन्ने बित्तिकै हर्लक बुझ्नु होला है, क्रमिक हर्लक। एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ? लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि, कुनै पनि होइन। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ ए नम्बरको विकल्प लम्बीय विधि रहेको छ है। लम्बीय विधि एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाको लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययन विधि लम्बीय विधि रहेको छ है। ल, ओके, प्रश्न नम्बर 20, कुनै पनि प्राणीको व्यवहार वा कार्यलाई निश्चित गर्न योजनाबद्ध रूपबाट पुनर्बल दिन पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? JB Watson, Guilford, Hall, BF Skinner. प्रश्न नम्बर 20 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ बीएफ स्किनर है। बीएफ स्किनरले पुनर्बल तालिकाको चाहिँ निर्माण गरेका हुन् अथवा चर्चा गरेका हुन् है सर म्याडमहरू। प्रश्न नम्बर 21, अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन्? जन्मजात र आर्जित प्रेरणा, स्वाभाविक र कृत्रिम प्रेरणा, माथिका दुवै हुन्, माथिका कुनै पनि होइन भने प्रश्न नम्बर 21 को सही जवाब जन्मजात र आर्जित प्रेरणा चाहिँ अब्राहम मास्लोका अनुसार रहेका छन् है सर म्याडमहरू, अब्राहम मास्लोका अनुसार। प्रश्न नम्बर 22, तलका मध्ये सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? समानता र सामिप्यता, विषयवस्तुको प्रकृति, समानवीकरण क्षमता, डी माथिका सबै। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो सर म्याडमहरू? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, माथिका सबै सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू हुन्। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू अभ्यास तथा स्मरण गर्ने शक्ति हैन, सिकाइ सहजीकरण प्रक्रिया, विषयवस्तुप्रति सिकारुको धारणा, विषयवस्तुको सङ्गठन रहेको छ। प्रश्न नम्बर 23, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो है? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो भने प्यावलभले है सर म्याडमहरू, प्याभलभले कुकुरमाथि गरेको थियो है। प्रयत्न र भुल सिकाइ सिद्धान्त थर्नडाइकले बिरालोमाथि गरेको थियो। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त बीएफ स्किनरले मुसामाथि गरेको थियो। प्रश्न नम्बर 24, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नकल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? प्रत्यक्ष बाह्य पुनर्बल, उत्तेजनात्मक पुनर्बल, स्वपरिचालित पुनर्बल, जन्मजात पुनर्बल। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नकल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? ओके, उत्तेजनात्मक पुनर्बल भनिन्छ है सर म्याडमहरू, उत्तेजनात्मक पुनर्बल। प्रश्न नम्बर 25, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? शैक्षिक उद्देश्य नयाँ वर्गीकरणका विकास मानी र केन्डरले गरेका हुन् सर म्याडमहरू, सन् 2007 सालमा है, सन् 2007 सालमा गरेका हुन् नयाँ वर्गीकरणको विकास। प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा कतिवटा विषयको व्यवस्था गरिएको छ है? 1-3 मा कतिवटा विषयको व्यवस्था गरिएको छ सर म्याडमहरू? ओके, प्रश्न नम्बर 26 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 6 बाट है, 6 बाट। ओके, प्रश्न नम्बर 26 को सही जवाब डी नम्बरको विकल्प। प्रश्न नम्बर 27 तिर लागौँ। पाठ्य घण्टा मध्ये कति पाठ्यभारको मातृभाषा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था छ भने प्रश्न नम्बर 27 को सही जवाब हुन्छ सर म्याडमहरू सी नम्बरको 5 पाठ्यभार है, 5 पाठ्यभारको मातृभाषा वा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था रहेको छ। वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत तलका मध्ये कुन पर्दैन? वार्षिक कार्ययोजना निर्माण गर्दाखेरि ध्यान दिनु नपर्ने है, खासै आवश्यक नपर्ने वार्षिक कार्यपात्रो, पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ योजना र शिक्षक निर्देशिका। प्रश्न नम्बर 28। ओके, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, एकाइ योजनालाई ध्यान नदिए नै हुन्छ है सर म्याडमहरू। तर यो वार्षिक कार्यपात्रो हैन, पाठ्यक्रम तथा पाठ्यपुस्तक, शिक्षक निर्देशिकाहरूलाई ध्यान दिनुपर्छ। वार्षिक कार्ययोजना विषय शिक्षकले निर्माण गर्ने गर्दछ। वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने थप कुराहरू मैले यहाँ उल्लेख गरिदिएको छु। सबै सर म्याडमहरू स्क्रिनसट गरेर पढ्नुहोला, कापीमा नोट गर्नुहोला है। प्रश्न नम्बर 29, शिक्षक केन्द्रित शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? प्रवचन विधि, प्रदर्शन विधि, निगमन विधि, डी माथिका सबै भने यो माथिका सबै शिक्षक केन्द्रित विधि हुन् है सर म्याडमहरू, शिक्षक केन्द्रित विधि। ल ओके, यहाँले मिस्टेक भएको छ सर म्याडमहरू, एकैचोटि 29बाट हाम्रो 34मा आयो होइन, त्यसो भए 30, 31, 32 र 33 करिब 4वटा प्रश्न हाम्रो यहाँ छुटेको छ। ल त्यसको लागि म क्षमा चाहन्छु सर म्याडमहरूसँग। प्रश्न नम्बर 34 तिर लागौँ। तलका मध्ये कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन कुन हो? कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने, कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र गर्ने, व्यावहारिक र स्वयं प्रतिबिम्बित हुने, तात्कालीन समस्या समाधानमा केन्द्रित हुने है, निर्देशित तथा अपेक्षित हुने। प्रश्न नम्बर 34। ओके, निर्देशित तथा अपेक्षित हुने यो कार्यमूलक अनुसन्धानको स्वरूपसँग मिल्दैन है, यो बेठिक रहेको छ। शिक्षक तालिममा प्रमाणपत्रलाई लेखाजोखा गरिन्छ भने पेसागत विकासमा पेसागत विकासको डडरलाई लेखाजोखा गरिन्छ। केलाई? आधारलाई, नतिजालाई, प्रक्रियालाई र माध्यमलाई। प्रश्न नम्बर 35 को सही जवाब प्रक्रिया हो है सर म्याडमहरू, प्रक्रियालाई लेखाजोखा गर्ने गरिन्छ है। शिक्षक तालिममा प्रमाणपत्रलाई भने पेसागत विकास तालिममा प्रक्रियालाई। प्रश्न नम्बर 36, कम्प्युटर सिस्टमको सम्पूर्ण कार्यहरूलाई नियन्त्रण र सञ्चालन गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? कम्प्युटर सिस्टमको सम्पूर्ण कार्यहरूलाई नियन्त्रण र सञ्चालन गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? Device driver, system software, operating system र utility system. Okay, operating system correct रहेको छ। अपरेटिङ सिस्टम बनाइएको हुन्छ। अपरेटिङ सिस्टमका मुख्य कार्यहरू स्टोरेज डिभाइस व्यवस्थापन र फाइल व्यवस्थापन गर्ने, इनपुट प्रोसेस र आउटपुट व्यवस्थापन, भित्री मेमोरीको व्यवस्थापन, ब्याकअप र रिकभरी व्यवस्थापन गर्ने सिस्टम अपरेटिङ सिस्टमका मुख्य कामहरू रहेका हुन्। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069मा कतिवटा उद्देश्य तोकिएको थियो भने 3वटा उद्देश्य रहेको छ। सर म्याडमहरू, यो मैले हिजो पनि सेटमा चर्चा गरिसकेका छौँ। प्रश्न नम्बर 37 को ए नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 38 तिर लागौँ। शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धी उपकरणमा तलका मध्ये कुन पर्दैन है?
आइसिटीको उपकरणमा कुन पर्दैन? रेडियो र टेलिभिजन, सफ्टवेयर र डिजिटल सामग्री, छापा तथा मुद्रित सामग्री, स्मार्टफोन तथा कम्प्युटर है। प्रश्न नम्बर 38 को सही जवाब गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ सर म्याडमहरू सी नम्बरको विकल्प छापा तथा मुद्रित सामग्री चाहिँ पर्दैन है। ओके, विभिन्न उपकरण र माध्यमको प्रयोग गरी लज्जित गर्ने र हरासमेन्ट गर्ने कार्यलाई के भनिन्छ है? लज्जित गर्ने र हरासमेन्ट गर्ने कार्यलाई के भनिन्छ सर म्याडमहरूलाई भन्नुहोस् त? Defamations, cyber stalking, ransomware attack र साइबर बुलिङ। प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 को डी नम्बरको विकल्प साइबर बुलिङ चाहिँ भन्ने गरिन्छ है सर म्याडमहरू। ल ओके, प्रश्न नम्बर 40, नेपालमा एमी सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? नेपालमा एमी सफ्टवेयर परीक्षण गरिएको जिल्ला भक्तपुर हो है सर म्याडमहरू, भक्तपुर। नोट गर्नुहोला, यो कुरा आउन सक्छ है, एकदम भिभिआई क्वेसन रहेको छ। राज्य शक्तिको बाँडफाँड अन्तर्गत अनुसूची 5 मा कुन विषयको व्यवस्था गरिएको छ है? अनुसूची 5 मा। ल ओके, राज्यको संरचना, स्थानीय तहको अधिकार, प्रदेश र सङ्घको साझा अधिकार, सङ्घको अधिकार। अनुसूची 5 मा सङ्घको अधिकारको व्यवस्था गरिएको छ है सर म्याडमहरू, सङ्घको है। अनुसूची 1 मा झन्डा, अनुसूची 2 मा गान हैन, त्यसमा अनुसूची 3 मा छाप, निशाना छाप, अनुसूची 4 मा राज्यको संरचना, त्यसपछि अनुसूची 5 मा सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, 8 मा स्थानीय तहको अधिकार, 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको व्यवस्था गरेको छ। प्रश्न नम्बर 42, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समक्षता र प्रमाणीकरण सम्बन्धी कार्य कसको हो? विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समक्षता र प्रमाणीकरण सम्बन्धी कार्य कसको हो भने प्रश्न नम्बर 42 को पाठ्यक्रम विकास केन्द्रले चाहिँ गर्ने गर्दछ है। पाठ्यक्रम विकास केन्द्रको काम मैले पाठ्यक्रम विकास केन्द्रका अन्य कार्यहरू पनि उल्लेख गर्दैछु, तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला, भिडियोलाई रोकेर तपाईँहरू पढ्न सक्नुहुन्छ है सर म्याडमहरू। सबै सर म्याडमहरू भिडियो यदि मन परेमा भिडियोलाई लाइक गरिदिनु है, एकचोटि सबै सर म्याडमहरू भिडियोलाई लाइक गरिदिनु होला। प्रश्न नम्बर 43, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने छ है? हिमाली क्षेत्रमा, विकट क्षेत्रमा, दुर्गम पहाडी क्षेत्रमा, विकट हिमाली क्षेत्रमा। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान छ अथवा व्यवस्था गरिएको छ? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, विकट हिमाली क्षेत्रमा चाहिँ घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने छ है सर म्याडमहरू। ल प्रश्न नम्बर 46, शिक्षकले कति प्रकारका बिदा पाउँछन्? 6 प्रकारका, 7 प्रकारका, 8 प्रकारका र 9 प्रकारका। शिक्षकले कति प्रकारका बिदा पाउँछन् है? प्रश्न एकदम सजिलो रहेको छ। प्रश्न नम्बर हामी 44 मा आइपुगेका छौँ। ओके, शिक्षकले 9 प्रकारका बिदा पाउँछन् है सर म्याडमहरू। 9 प्रकारका बिदाहरू के के हुन् है यहाँ उल्लेख गरिएको छ। व्यापारी बिदा 6 दिनको लागि, पर्व बिदा 6 दिन वर्षमा है, वर्षभरिमा 6 दिन, बिरामी बिदा वर्षभरिमा 12 दिन है, र सञ्चित गर्न सकिने बिदा एउटा तपाईँको बिरामी बिदा मात्र रहेको छ है सर म्याडमहरू। क्रिया बिदा पनि 15 दिन, असाधारण बिदा बढीमा 3 वर्ष, अध्ययन बिदा बढीमा 3 वर्ष, बेतलबी बिदा बढीमा 5 वर्ष, प्रसुति बिदा 98 दिन है, 98 दिन शिक्षा नियमावली अनुसार रहेको छ है सर म्याडमहरू। ल प्रसुति स्याहार बिदा 15 दिनको रहेको छ। प्रश्न नम्बर 45, शिक्षक बढुवा गर्ने प्रयोजनका लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ? शिक्षक बढुवाको लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ भने 35 अङ्क है सर म्याडमहरू, 35 अङ्क कार्य सम्पादनबाट प्रदान गर्ने गरिन्छ। ओके, ल कार्य सम्पादन बापत 35 अङ्क गरिन्छ भने अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क र सुपर्यवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10, 10, 5, 15, 15, 5, 20, 20 र 15, 35 र 35, 70 भयो सर म्याडमहरू। 20 चाहिँ शैक्षिक योग्यता बापत हुनसक्छ सर म्याडमहरू होइन, तालिमको कुराहरू पनि हुनसक्छ, त्यो कुराहरू पनि हेर्नु होला है। घडीको समय भए जस्तै थर्मोमिटरको के हुन्छ? घडीको समय भए जस्तै थर्मोमिटरको के हुन्छ? ताप शक्ति, तापक्रम र प्रकाश। प्रश्न नम्बर 46 गेस गर्नु सबै सर म्याडमहरू। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ। घडीले समय बताउँछ भने होइन, थर्मोमिटरले तापक्रम देखाउँछ है सर म्याडमहरू।
प्रश्न number 47, select the pair of words which is different from the others. कुनै एउटा जोडी शब्द रहेको छ, जोडा शब्द रहेको छ जुन अरूभन्दा फरक रहेको छ। Hard, soft, hot, cold, come, arrive, right, wrong. Okay sir madam, यो सी नम्बरको विकल्प गलत रहेको छ, किनभने कम भनेको आउनु, एरिभ भनेको पनि आउनु भयो, तर हार्ड भनेको कडा, सफ्ट भनेको नरम। यो हार्डको उल्टो सफ्ट, हटको उल्टो कोल्ड, राइटको रङ भने कमको गो हुन्छ, तर यहाँ एरिभ दिएको छ, त्यसैले यो मिलेन है। ल, सिरिजको ढाँचा हेरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। 3, 4, 6, 9, 9 पछि के हुन्छ ल भन्नु त सर म्याडमहरू? ओके, श्रेणी क्रमशः 1, 2, 3, 4 ले बढ्दै गएको छ भनेपछि 3, 1, 4, 4 र 2 6, 6, 3 9, 9, 4 1 13 है, 9 4 13 भने सी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 49, टाइम एन्ड वर्क्सबाट प्रश्न रहेको छ। एक व्यक्तिले कुनै काम 12 दिनमा पुरा गर्छ र अर्को व्यक्तिले सोही काम 18 दिनमा पुरा गर्छ। दुवै मिलेर काम सुरु गरेपछि 4 दिनपछि पहिलो व्यक्ति काम छोडेर गयो, बाँकी काम दोस्रो व्यक्तिले एक्लै कति दिनमा पुरा गर्छ? बाँकी काम भनेको छैन, 4 ए र बी भनौँ न, दुईजना व्यक्तिले 4 दिनसँगै काम गर्यो, 4 दिनपछि अर्को व्यक्तिले कति दिनमा, दोस्रो व्यक्ति भनौँ न, दोस्रो व्यक्तिले कति दिनमा पुरा गर्न सक्छ भने प्रश्न नम्बर 49, 5 दिनमा पुरा गर्न सक्छ है सर म्याडमहरू। दुवैजना 4 दिनमा गर्यो, अर्को काम छोडेपछि 2 है 5 दिनमा गर्न सक्छ। प्रश्न नम्बर 50, एले कुनै काम 15 दिनमा र बीले सोही काम 20 दिनमा पुरा गर्न सक्छ। दुवैले मिलेर काम सुरु गरे तर 3 दिनपछि बीले काम छोड्यो, बाँकी काम एले एक्लै कति दिनमा पुरा गर्न सक्छ, पुरा गर्छ भन्नुहोस् सर म्याडमहरू। ल, प्रश्न नम्बर 50, प्रश्न नम्बर 50 को सही जवाब ए नम्बरको विकल्प हुन्छ, 6 दिनमा पुरा गर्न सक्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।